बयान दिए लगत्तै रवि लामिछानेले भेटे ओली र देउवा। सहकारीको रकम अपचलनमा संसदीय छानबिन समितिलाई बयान दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेर बहादुर देउवालाई भेटेका छन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी र हिनामिना प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धानलाई तीव्रता दिने क्रममा लामिछाने सहितका आरोपितसँग बयान लिएको थियो। लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक थिए, जसले सहकारीमा खाता नै नखोली अवैधानिक रूपमा मिडिया हाउसमा पैसा लगेको पीडितहरूको उजुरी छ। यसै विषयमा आधारित रही रवि लामिछानेसँग 7 भदौमा 9 घण्टा बढी संसदीय छानबिन विशेष समितिले सोधपुछ गरेको थियो। समितिले सोधपुछ गरेपछि कास्की प्रहरी काठमाडौँ नै आएर उनीसँग बयान लिएको थियो। लामिछानेले त्यसकै बीचमा प्रधानमन्त्री ओलीको सरकारी निवास बालुवाटार पुगेर भेट गरेका छन्। 10 भदौमा प्रहरीको बयान सकिए लगत्तै लामिछानेले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवालाई भेटेको सत्तापक्षीय एक नेताले जानकारी दिए। काङ्ग्रेस बैठकमा सभापति देउवाले लामिछानेले आफूलाई भेटेको जानकारी गराएका थिए। काङ्ग्रेस स्रोतका अनुसार पार्टी बैठकमा एजेन्डा बाहिरको छलफल हुँदै सहकारी प्रकरण पनि उठेको थियो। लामिछानेले सोमबार साँझ ओलीसँग दोस्रो पटक भेटेको प्रधानमन्त्री निकट स्रोतले पुष्टि गर्यो। 1.5 घण्टा एक्ला एक्लै कुरा गर्नुभएको थियो, विस्तृत थाहा हुन सकेन, प्रधानमन्त्री स्रोतले भन्यो। समसामयिक कुराहरू हुने नै भए। त्यसअघि अघिल्लो साता एक्लै बालुवाटार पुगेका लामिछानेबारे गृहमन्त्री रमेश लेखकले सूचना पाएपछि प्रधानमन्त्रीसँग जिज्ञासा राखेका थिए। ओलीले तपाईँको पार्टी सभापतिलाई पनि भेट्नुभयो होला, बुझ्नुहोस् त भनी सङ्केतमा जवाब दिएपछि लेखकले देउवासँग परामर्श गरेका थिए। देउवाले पार्टी बैठकमा सामान्य चर्चा मात्रै गरे पनि लामिछानेसँग गरेको कुराकानीबारे विस्तारमा बताएनन्। देउवाले सरकारतिरै देखाएपछि लामिछानेले फेरि प्रधानमन्त्री भेटेको बताइएको छ। काङ्ग्रेस नेताहरूले सहकारीको रकम अपचलन गरेको विषयमा कुरा गर्दै गर्दा एक पदाधिकारीले देउवालाई लामिछानेको भिडियो क्लिप देखाएका थिए। ती नेताका अनुसार उक्त क्लिपमा लामिछानेले ओली र देउवालाई भ्रष्टाचारी भएको आरोप थियो। देउवाले उक्त क्लिप हेरिसकेपछि भनेका थिए, मसँग भेट्दा एक थोक र बाहिर अर्को थोक भन्दै हिँड्ने रहेछन्। प्रहरीले बयान लिनु अघि 8 भदौमा चितवन पुगेका लामिछानेले ऋण लिएको प्रमाण देखाउँछु भन्नेले आफूलाई जवाब दिन नसकेको बताएका थिए। त्यहाँ उनले भनेका थिए, सक्छौ भने मलाई थुन्न हतकडी लगाऊ, यदि सक्दैनौ भने म तिमीहरूलाई यत्तिकै छाड्ने छैन। All versus Rasapa. लामिछानेले मङ्गलबार कोशीमा पुगेर जनअसन्तुष्टि बढ्दै गएर आन्दोलन हुन सक्ने भन्दै त्यस्तो अवस्थामा आफू अग्रपन्थीमा हुने दावी समेत गरेका थिए। सूर्यदर्शन सहकारीको बचत रकम हिनामिनाबारे पहिलो चरणमा अनुसन्धान सकिएर मुद्दा अदालत पुगिसकेको अवस्थामा गत माघ 16 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा पूरक जाहेरी परेको थियो। उक्त जाहेरीमा उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका रासपा सभापति रवि लामिछाने सहित 18 जनालाई प्रतिवादी बनाएको थियो। सोही पूरक जाहेरीको अनुसन्धानलाई अहिले कास्की प्रहरीले तीव्रता दिएको हो। अनुसन्धान सघन बन्दै गएपछि लामिछानेले उच्च तहको नेतृत्वसँग भेटघाट तीव्र पारेका हुन्। सहकारी पीडितहरूले भने उच्च राजनैतिक कनेक्सनका आधारमा छानबिन प्रभावित हुन सक्ने र आफूहरूको पीडा सम्बोधन हुन नसक्ने आशंका गर्दै राजधानीमा आन्दोलन चलाइरहेका छन्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।